दर्शक महानुभावहरू, पछिल्लो समय अनुसन्धान वा अभियोजनका लागि पक्राउ परेका भिआईपी भनिएका व्यक्तिहरू हिरासत छल्नका लागि अस्पताल भर्ना हुने प्रवृत्तिले निरन्तरता पाउँदै आएको छ। तर सहकारी ठगीको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भने त्यो निरन्तरता भङ्ग गरेका छन्। कार्तिक 4 गते रासोपाको केन्द्रीय पार्टी कार्यालय वनस्थलीबाट पक्राउ परेका उनी विगत 2 हप्ता बढी समयदेखि प्रहरी हिरासतमा रहेका छन्। तर अरू भिआईपीहरू जस्तो उनी हिरासत छल्नका लागि अस्पताल भर्ना भएका छैनन्। ठूला नेता, मन्त्री र ठूला व्यापारी भनिएकाहरू पक्राउ पर्ने बित्तिकै अस्पताल भर्ना हुने गरेका छन्। तर रवि लामिछाने भने चुपचाप प्रहरी हिरासतमा बसेर अनुसन्धानमा सघाइरहेका छन्। नागरिकता सम्बन्धी कसुरमा गत जेठमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया अस्पताल भर्ना भएका थिए। प्रहरी हिरासतमा रहेका उनले अनइजी फिल गरेको भन्दै उनलाई अस्पताल भर्ना गर्नु परेको धनुषा प्रहरीले बताएको थियो। सिरोहिया जनकपुरको काव्य हस्पिटलमा भर्ना भएका थिए भने हिरासतको बसाइ छल्नकै लागि उनी अस्पताल भर्ना भएको भन्दै उनको आलोचना समेत भएको थियो। यस्तै सुन तस्करी प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पनि प्रहरी हिरासतमै भएका बेला अस्पताल भर्ना भएका थिए। उनलाई त झन जिल्ला अदालत काठमाडौँकै निर्देशनमा अस्पताल भर्ना गरिएको थियो। पक्राउ परेका महरा स्वयं आफैले आफू टिबी, युरिक एसिड र प्रोस्टेटको बिरामी भएको उल्लेख गरेकाले उनको उपचारको प्रबन्ध मिलाउनु भन्दै जिल्ला अदालत काठमाडौँले आदेश गरेको थियो र त्यसपछि उनी नर्विक अस्पतालमा भर्ना भएका थिए। कपिलवस्तुबाट पक्राउ गरी काठमाडौँ ल्याइएका महरालाई 4 दिन प्रहरी हिरासतमा राखिएको थियो भने चौथो दिनमा उनी अस्पताल भर्ना भएका थिए। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका एमाले नेता टोपबहादुर रायमाझी पनि अस्पताल भर्ना भएका थिए। उनलाई त्रिवी शिक्षण अस्पताल स्थित मनमोहन भास्कुलर सेन्टरमा भर्ना गरिएको थियो। प्रहरीको हिरासतमा रहँदा रिङ्गटा लागेर रक्तचाप कम हुने गरेको भन्दै उनलाई अस्पताल भर्ना गरिएको थियो। माथि उल्लेख गरिएका यी त केवल प्रतिनिधि घटनाहरू मात्रै हुन्। पछिल्लो समयमा जुनसुकै भिआईपी भनिएका व्यक्तिहरू पनि पक्राउ पर्ने बित्तिकै प्रहरीको हिरासत छल्नका लागि अस्पतालमा भर्ना हुने प्रवृत्ति बढ्दै गइरहेको हो। तर रासोपा सभापति रवि लामिछाने भने चुपचाप प्रहरीको हिरासतमा बसेर अनुसन्धानमा सघाउँदै आएका छन्। उसो त रवि लामिछाने आफैले पनि पक्राउ पर्ने बित्तिकै भिआईपी भनिएका व्यक्तिहरू अस्पताल भर्ना हुन नपाउने गरी उनी आफै गृहमन्त्री भएको बेलामा एउटा नियम बनाएका छन्। रवि गृहमन्त्री भएको बेला उनकै अग्रसरतामा अनुसन्धान वा अभियोजनका लागि पक्राउ परेका व्यक्तिले चिकित्सकको सिफारिस पछाडि मात्रै अस्पताल भर्ना हुन पाउने नियम बनाएका थिए। पक्राउ परेका व्यक्तिले चिकित्सीय सिफारिसको सहायतामा हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्ति र चिकित्सकले गरेका सिफारिस समेत असामान्य र अविश्वसनीय हुन थालेपछि गृह मन्त्रालयले चिकित्सकको सिफारिस पछाडि मात्रै अस्पताल भर्ना हुन पाउने गरी नियम बनाएको थियो। मन्त्रालयको निर्देशनमा भनिएको थियो, अस्पताल लग्नुपर्ने विकल्पको रूपमा हिरासतमा नै सरकारी अस्पताल अथवा नेपाल मेडिकल काउन्सिल दर्ता चिकित्सकले परीक्षण गरेर अस्पताल राख्नुपर्ने नपर्ने सम्बन्धमा निर्णय गर्नेछ। मन्त्रालयले चिकित्सककै सिफारिसमा अभियुक्त अस्पताल भर्ना गरे पनि 24 घण्टाभन्दा बढी राख्नु परेमा उपयुक्त कारण खुलाउनु पर्ने पनि निर्णय गरेको थियो। पहुँचका आधारमा प्रहरी हिरासत छल्नका लागि स्वास्थ्यलाई बहाना बनाउने प्रवृत्ति बढ्दै गएको भन्दै तत्कालीन गृहमन्त्री रवि लामिछानेले यस्तो नियम बनाएका थिए। प्रहरी हिरासतमा बसेर रवि लामिछाने आफैले बनाएको नियम यति बेला पालना गरिरहेका छन्। अहिलेसम्म उनी कुनै पनि अस्पताल भर्ना भएका छैनन्। दर्शक महानुभावहरू, यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा के लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला र भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला। सँगै भिडियो मन पर्यो भने एउटा सेयर पनि अवश्य गर्नुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली जनताको ढुकढुकी हो। राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको बाहक हो भन्ने आम नागरिकमा त्यो भावना छ। त्यसैले मेरो आग्रह छ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई कि तपाईँहरू जित्नुहुन्छ। रविजीले क्लिन चिट पाउनुभयो भने उहाँ यसै पनि हिरो हुनुहुन्छ, हिरो भएरै माला लगाएर बाहिर निस्किनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी फेरि हिरो नै भयो नि। राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिट पनि पट पनि छ अहिले। रविजीले क्लिन चिट पाउनुभयो भने उहाँ यसै पनि हिरो हुनुहुन्छ, हिरो भएरै माला लगाएर बाहिर निस्किनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी फेरि हिरो नै भयो नि। राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली जनताको ढुकढुकी हो। राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको बाहक हो भन्ने आम नागरिकमा त्यो भावना छ। त्यसैले त्यो कुनै एउटा रविजी अथवा कविजी छविजीको होइन, त्यो आम 12 लाख मत उहाँले प्राप्त गर्नुभएको छ। 21 जना सांसद संसदमा छन्, नेपाली जनताको ट्याक्स खाएर बसेका छन्। त्यसैले त्यो प्राइभेट लिमिटेड कम्पनी होइन, त्यो नेपाली जनताको सम्पत्ति हो। त्यसैले यस्तो मजा हारे पनि आफ्नै जिते पनि आफ्नै भएको ठाउँमा हुलहुज्जत के को? किन गुन्डागर्दी गर्न गएको त्यहाँ? किन आतङ्कित पार्न खोजेको अदालतका न्यायाधीशहरूलाई? त्यसैले म राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह गर्न चाहन्छु, साथीहरू, तपाईँहरू आफू किङ हुने ठाउँमा हुँदा हुँदै राजनीतिको महत्त्वपूर्ण ठाउँमा डिसिजन मेकरको रूपमा बस्न पाउँदा पाउँदै तपाईँहरूको व्यवहारले तपाईँहरूलाई उत्तानो टाङ लाउँदैछ है। त्यसैले मैले एउटा डेमोक्रेटिक नर्म, डेमोक्रेटिक भ्यालुको कुरो गरेको। डेमोक्रेसी भएन, लोकतान्त्रिक पद्धति भएन, कानुनी शासन भएन, रुल अफ ल भएन, जस्टिस भएन। हो, जस्टिस छैन। रविजी जस्टिस भएन भन्दा भन्दै हुनुहुन्छ, मलाई अन्याय गरौँ भनेर भन्दै हुनुहुन्छ। म छक्क पर्छु। एउटा मिडियाकर्मी जो कसैको मिडियामा काम गर्थ्यो, त्यो दुईचोटि यही सिस्टमले उहाँलाई गृहमन्त्री बनायो, दुईचोटि उपप्रधानमन्त्री बनाइसक्यो। अब उहाँलाई जस्टिस कति गर्ने हो? कुन जस्टिस खोज्नु भएको हो उहाँले? त्यसैले म त भन्छु, रेस्पेक्ट the system. जुन सिस्टमले उहाँलाई उपप्रधानमन्त्री बनायो, जुन सिस्टमले उहाँलाई गृहमन्त्री बनायो, आज त्यही सिस्टम छ। यदि उहाँले गलत गर्नुभएको रहेछ भने उहाँ पनिस्ड हुनै पर्छ, किनभने जनताको पैसा खाएर नेता हुन कोही पनि सक्दैन। रविजीले पैसा खाएको रहन्छ भने रविजी निस्किनुहुन्छ, अदालतमा बस्नु भएको छ, दुधको दुध पानीको पानी छुट्याउँछु भनेर आँखा छोपेर न्यायमूर्तिहरू बस्नु भएको छ, त्यहाँमाथि विश्वास गर्नु पर्यो। कानुनी शासन भनेको त्यही हो। हामी निरङ्कुशतातिर जाने होइन नि, हामी निरङ्कुशतिर जाने होइन, हामी हुल हुज्जतमा जाने होइन, मोबोक्रेसी चलाउने होइन। डेमोक्रेसीमा डेमोक्रेटिक नर्म र भ्यालु अनुसार हामी हिँड्नुपर्छ। अर्कालाई त्यही कुरो गरन्जेल ठिक, आफूलाई परेपछि बेठिक हुन्छ। त्यसैले मेरो आग्रह छ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई कि तपाईँहरू जित्नुहुन्छ, सक्तै सक्दैनौ भन्ने नारा पनि पुरा हुन्छ हो, तर तपाईँसँग चरित्र चाहिन्छ। तपाईँको क्यारेक्टरमा स्खलन आयो भने सक्तै सक्दैनौ होइन, अर्कैले सक्छ, तपाईँले चाहिँ सक्नुहुन्न। मैले यतिखेर एडम स्मिथको एउटा भनाइ सम्झन्छु म, Mercy to the guilty, mercy to the guilty is the cruelty to the innocent. Adam Smith के भन्छन् भने तपाईँले अपराधीलाई संरक्षण गर्नुभयो भने त्यो भिक्टिममाथि अन्याय हो। एकचोटि अपराधीले त भिक्टिमलाई भिक्टिम बनाइसकेका छ त, इनोसेन्टलाई भिक्टिम बनाइसकेका हुन्छ, अनि राज्यले पनि फेरि त्यही गिल्टीलाई, त्यही अपराधलाई संरक्षण गर्यो भने भिक्टिम थप सफर गर्छ। त्यसैले कदापि हामीले त्यसको पक्षमा वकालत गर्नु हुँदैन। जो जो पर्छन्, जतिसुकै ठुला मान्छे हुन् ती कानुनी कठघरामा आउनुपर्छ। जो सुकै होस् ती प्रधानमन्त्री हुन्। म एउटा स्मरण गराउँछु साथीहरू, हिजो अस्ति मात्रै 9 वर्ष अगाडि राष्ट्रपति सकिएको दक्षिण कोरियाको राष्ट्रपति जेल जानुभयो। कानुनी शासन भने त्यो हो। कानुनले कसैलाई छोड्दैन, त्यो जोसुकै होस्। त्यसैले राजनीतिमा कोही भगवान हुँदैन। तर यहाँ त भजमनेहरू गीत गाउँछन्, भजन गाउँछन्। इस्युमाथि डिबेट गर्नुहोस् तपाईँहरू, भजन गाएर परिवर्तन हुँदैन। त्यसैले भजमनेहरूको भजनबाट राष्ट्रिय स्वतन्त्र पार्टी मुक्त हुनेछ र एकचोटि फेरि बुद्धि सुझबुझका साथ सङ्गठित होस् राष्ट्रिय स्वतन्त्र पार्टी र आम नागरिकको ढुकढुकीको सम्मान गरोस् भन्ने आग्रह मात्रै गर्न सक्छौँ हामी बाहिर बसेर। भिडले विवेक कहिल्यै पनि देखाउँदैन साथी हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुरो बुझ्नुपर्छ। तपाईँले गाउँ गाउँबाट मान्छे बोलाएर न्यायाधीशहरूलाई आतङ्कित पारेर पुलिसका ब्यारिकेडहरू गर्न खोजेको के हो? किन झगडा गर्नुहुन्छ तपाईँ त्यहाँ पुलिससँग गएर? कुन चाहिँ व्यवस्था परिवर्तन गर्दै हुनुहुन्छ तपाईँहरू? यही व्यवस्था हो। यही व्यवस्थाले रविजीलाई उपप्रधानमन्त्री बनाएर त्यहाँ 21 जना सांसद आज नेपाली जनताको ट्याक्स खाइरहेका छन्। त्यही हो नैतिकता। अलिकति मोरालिटी पनि त चाहिन्छ नि। मैले मिनबहादुरजीले जग्गा दिनुभयो भनेर नेकपा एमालेको मैले केही मिडियामा कमेन्ट गरेको छु।